एमसीसी परिमार्जनसहित पारित हुने नेकपा अध्यक्ष पुष्पकमल दाहालको दावी, कार्यदलले बुझाएको प्रतिवेदन अध्ययन गरिने। पश्चिमी न्यून चापीय वायुको प्रभाव लम्बिने, अझै 2 दिन वर्षाको सम्भावना। बाजुरा जिल्ला प्रहरी कार्यालय नजिकै प्रेसर कुकर बम, सेनाको बम डिस्पोजल टोलीद्वारा निष्क्रिय। तनहुको कमलबारीमा बसको ठक्करबाट एक पैदल यात्रीको मृत्यु, मृत्यु हुनेमा 65 वर्षीय विष्णुमाया घरती। स्याङ्जामा आगलागीमा परी एकजनाको मृत्यु, मृत्यु हुनेमा स्याङ्जाका 82 वर्षीय जितबहादुर गुरुङ। देशमा नीतिगत भ्रष्टाचार मौलाएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको भनाई, जनतालाई सजग हुन आग्रह। काङ्ग्रेसलाई जीवन्त राख्न महाधिवेशन आवश्यक रहेको नेता शेखर कोइरालाको भनाई, पार्टीलाई गुट उपगुट मुक्त बनाउनु पर्नेमा जोड। हेटौँडामा बागमती प्रदेश स्तरीय सुरक्षा गोष्ठी सुरु, 13वटै जिल्लाका प्रतिनिधि सहभागी। तनहुको ब्यास नगरपालिकामा प्लास्टिकका झोला बोक्न नपाइने, सबै वडामा प्लास्टिकका झोला प्रयोग गर्न प्रतिबन्ध। करोडौंको सुन्तला निर्यात गर्ने इलामको सलकपुरमा सुन्तला मासियो, कृषक मारमा। पर्वतको रानीपानीमा विकट लिफ्ट खानेपानी आयोजना सुरु, गण्डकी प्रदेश सरकारद्वारा 2.5 करोड बजेट विनियोजन। दाङको घोराईमा इतिहास झल्कने घोडाको शालिग राखियो, पर्यटन प्रवर्धन हुने विश्वास। बौद्ध धर्म ग्रन्थको दीर्घकालीन संरक्षणका लागि आजबाट धम्म डटकमको सुरुवात, त्रिपिटकमा आधारित उपदेश समावेश 500 बढी पुस्तक डिजिटलाइज। सहकारी व्यवस्थापन समिति एक महिनादेखि नेतृत्वविहीन, कामकाज ठप्प। कोरोना भाइरस प्रकोपले दरबार हाई स्कुल हस्तान्तरणमा ढिलाइ, चिनिया टोली स्कुलको अनुगमन गर्न आएपछि मात्रै हस्तान्तरण। जिल्ला ट्राफिक कार्यालय दाङद्वारा सुरक्षित यात्रा कार्यक्रम सुरु, दुर्घटना न्यूनीकरण हुने विश्वास। ललितपुरमा 3 दिने खोकना पर्यटन महोत्सव जारी, भ्रमण वर्ष 2020लाई टेवा पुग्ने विश्वास। 9 दिनसम्म विराटनगरमा आयोजना गरिएको विराट एक्सपो सम्पन्न, करिब 50 करोडको व्यापार भएको आयोजकको भनाई। विराटनगरमा व्हीलचेयर दौड प्रतियोगिता, भौतिक संरचनालाई अपाङ्ग मैत्री बनाउनु पर्ने माग। 18औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको पुरस्कार राशि वृद्धि, विजेताले 10 लाख पाउने। भारतमा हजारौं टन सुन उत्खननको तयारी, अब भारत सुन उत्खननमा अमेरिकापछि दोस्रो देश। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत भ्रमण गर्ने, विश्वकै ठूलो क्रिकेट रङ्गशाला उद्घाटन गर्ने। अफगानिस्तानमा आंशिक युद्ध विराम सुरु, स्वागतमा अफगानीको नाचगान। र चीनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 2200 नाग्यो, इरानमा मृत्यु हुनेको संख्या 5 पुग्यो।